यहाँहरू सम्पूर्णलाई जय स्वस्थानी माता। आज म दुई अध्यायको कथा लिएर यहाँहरूका बीचमा आइसकेको छु। भक्त महानुभावहरू, निरन्तर रूपमा यहाँहरूलाई स्वस्थानी कथाको लाभ दिइरहेका छौँ र लिइरहेका छौँ। आउनुहोस्, मङ्गलाचरण गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दन चर्चितो जलबभो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा श्रीस्वस्थानीं परमेश्वरी कथां सुधोपमां दिव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी दिव्यै नमो नमः। अथ द्वितीयोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, पहिला यो संसार पद्मकल्पमा जलमय छँदा परब्रह्म व्यक्त स्वरूपका सङ्कल्पबाट उत्पन्न भई महाविष्णुका नाभिदेखि सहस्रदल कमल उत्पन्न भयो र त्यस कमलमा निर्गुण शिवका दायाँ पार्श्वबाट ब्रह्मा उत्पन्न भएर विष्णुको नाभिमा उत्पन्न कमलमा बसी संसार सृष्टि गर्ने विचार गर्दा भए। त्यस बखत विष्णुका काने कुजीदेखि वीर पराक्रमी मधु र कैटभ नाम गरेका दुई दैत्य उत्पन्न भए। ती दैत्यहरूले कहाँ केही छ भनी जलमय संसारमा भ्रमण गरी हेर्दा ब्रह्मा बसेका सहस्रदल कमलनिर पुगी कमलको डाँठ देखेर त्यसलाई समाति माथि गई ब्रह्मालाई देखि ती ब्रह्मालाई खसाल्न तयारी भए। ती दैत्यदेखि डराएर ब्रह्माले योगमाया भगवतीको आराधना गर्नुभयो। ब्रह्माजीको आराधनाले महामाया उमादेवी प्रकट हुनुभयो। योगमाया भगवती प्रकट भएपछि ब्रह्माले बिन्ती गरे, हे ईश्वरी, हजुरलाई कोटि कोटि नमस्कार छ। विष्णुलाई जागा गराइदिनुहोस्, मलाई दुईजना दानवले ज्यादै दुःख दिए। ब्रह्माको यस्तो वचन सुनि योगमाया उमाले श्री विष्णुलाई जागा गराउनुभयो र श्री विष्णु जागा भई मधु र कैटभलाई देख्नुभयो। असाध्यै क्रोधले चाँडै युद्ध गर्न भनी अघि सरी दिव्य 5000 वर्षसम्म विष्णु र मधु कैटभ बीचमा भयङ्कर युद्ध सुरु भयो। मधु र कैटभ दैत्य धेरै बलवान भएकाले भगवान विष्णुले पनि उनीलाई जित्न सक्नु भएन। त्यसपछि भगवान विष्णुले साक्षात् महामाया भगवतीको मनबाट स्तुति गर्नुभयो, जसबाट भगवती प्रसन्न भई दैत्यहरूको मनमा मोह ल्याइदिनुभयो। त्यो कुरा भगवान विष्णुलाई थाहा भएर भगवानले भन्नुभयो, हे दैत्य हो, तिमीहरू धेरै पराक्रमी रहेछौ, म असाध्यै प्रसन्न भए, वरदान माग। यसरी विष्णुले आज्ञा गर्दा मधु र कैटभ दैत्यले अहङ्कार गरी भने, हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौँ, अब तिमीले के वरदान देउला? युद्धमा जसले हार्छ बरु त्यसले जित्नेसँग वरदान माग्छ। त्यसकारण तिम्रो इच्छा भएको वर हामीसँग माग। दैत्यहरूको मन भगवती महामायाको मोहजालमा परेको हुनाले उनीहरूले विष्णु भगवानलाई यस्ता वचन भन्दा भए। त्यो सुनि विष्णु आज्ञा गर्नुहुन्छ, म वर त माग्दछु तर बाचा गर। मधु र कैटभ दैत्यले भने, तिमीहरूले मागेको वरदान हामी अवश्य दिउँला। उनीहरूले बाचा पनि गरे। सत्ययुगमा आफ्नो वचन दैत्यहरू पनि पालन गर्थे भने देवता त कुरा के गर्नु। त्यसपछि विष्णु आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, अरू थोक के वर मागौँ? तिमी दुवैलाई म मेरो हातबाट मार्न सकौँ, मेरो हातबाट मर। यस्तो विष्णुको वचन सुनि मधु र कैटभ दैत्यले भने, विष्णु तिमीले कपट गरी वर माग्यौ तापनि हामीले बाचा गरेको हुनाले दिन्छौँ। यस्तो वचनमा विचार गरी जब जलमय संसारमा विष्णुसँग दैत्यले भने, हे विष्णु, हामीलाई जल नभएका ठाउँमा मार। यति दैत्यले भनेको सुनि विष्णुले ती दुवैलाई दैत्यलाई काखमा राखेर सजिलैसँग मार्नुभयो। तिनै दैत्यको मासुबाट शीतकालमा तोरसराले पानी जमे झैँ समुद्रका जलमा पृथ्वी उत्पन्न भइन्। हाड र नसाले पर्वत र पत्थर भयो। त्योदेखि ब्रह्माले अब सृष्टि गरौँ भन्ने विचार गर्दा भगवान महादेवको आराधना गरे। महादेवबाट आज्ञा भयो, हे ब्रह्मा, तिमीले नारायणको आराधना गरी सृष्टि गर। ब्रह्माजीले भगवान विष्णुको आराधना गरे। विष्णुजीको आज्ञाले चतुर्दश भुवनको सृष्टि गरे। कुन कुन सृष्टि भन्नाले भूलोक, भुवरलोक, स्वरलोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक गरी सात लोक, यसै गरी अतल, पितल, सुतल, तलातल, महातल र रसातल, पाताल, यसरी सात माथि र तल गरी 14 भुवनको सृष्टि गरे। फेरि सातै द्वीप सृष्टि गरे। ती कुन कुन हुन् भने जम्बूद्वीप, प्लक्ष्मद्वीप, शाल्मली द्वीप, कुश, क्रौञ्च, शाकद्वीप, पुष्कर द्वीप। फेरि सात समुद्रहरू तयारी गरे। ती कुन कुन भने क्षारोद समुद्र, इक्षु रसोद समुद्र, सुरोद समुद्र, धृतोद समुद्र, क्षीरोद समुद्र, दधिमण्डोद समुद्र, स्वादुदोक समुद्र गरी यी सात समुद्रहरू यसै जम्बुद्वीप क्षारोद समुद्रले वेष्टित छ। त्यहाँ आग्नेन्द्र नाम गरेका राज्यले राज्य गर्छन्। दोस्रो प्लक्ष्मद्वीप हो, यो इक्षु रसोदत समुद्रले वेष्टित छ। त्यहाँ इदमजीव नाम गरेका राजाले राज्य गर्छन्। तेस्रो शाल्मली द्वीप सुरोद समुद्रले वेष्टित छ। त्यहाँ यज्ञबाहु नाम गरेका राजाले राज्य गर्छन्। चौथो कुशद्वीप हो, जो धृतोद समुद्रले वेष्टित छ। त्यहाँ हिरण्यरेता नाम गरेका राजाले राज्य गर्दछन्। पाँचौँ क्रौञ्चद्वीप हो, त्यो क्रौञ्चद्वीपमा क्षीरोद समुद्रले वेष्टित छ। त्यहाँ धृष्टपृष्ठ नाम गरेका राजाले राज्य गर्दछन्। छैटौँ शाकद्वीप दधि मण्डोद समुद्रले वेष्टित छ, जहाँ मेधातिथि नाम गरेका राजाले राज्य गर्दछन्। जम्बुद्वीपको विस्तार लक्ष योजन छ, जुन कमलगट्टा जस्तो गोलो भई 9-9 हजार योजन विस्तारका 9 वर्ष खण्ड छन्। यस्ता तरहले पृथ्वी सृष्टि गरी अष्टपर्वत पनि सृष्टि गर्न लाग्नुभयो। ती कुन कुन भने सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकूट पर्वत, चित्रकूट पर्वत, मैनाक पर्वत अनि चन्द्रकूट पर्वत र चन्द्रावत पर्वत। यसरी ब्रह्माजीले 8वटा पर्वतको सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि, अब त्यसपछि ब्रह्माजीले प्राणीको सृष्टि गरौँ भने श्री महादेवको समीपमा दिव्य 12,000 वर्ष अति कष्ट गरी तपस्या गर्दा महादेव प्रत्यक्ष भई दर्शन दिनुभयो। महादेवले आज्ञा गर्नुभयो, हे ब्रह्मा, तिम्रो भक्तिदेखि म सन्तोष भई वरदान माग। यस्तो आज्ञा शिवजीबाट भएपछि ब्रह्माले महादेवबाट नाना उपचारले पूजा गरी भन्न लागे, हे परमेश्वर, हजुर कस्ता भने आफ्नो मायाले ब्रह्माण्ड संसारको सृष्टि गरी आफ्नै मायामा भुलाइराखेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ।
फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा विष्णु महेश्वर नाम हुनुभएका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। फेरि संसार रूपी बगैँचाका मालिकमा सर्वव्यापी भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न अनन्त विष्णुले पनि सक्नुहुन्न भने म कसरी सकुला? हजार जिब्रा भएका शेषनागले र स्वयं सरस्वतीले पनि हजुरको वर्णन गरेर सक्दैनन् भने म कसरी सकुला? हजुरको प्रसादले भुवन पाताल पर्वत द्वीप समुद्र सारा सृष्टि गरे। अब यो सृष्टिमा रमाउने अनेक किसिमका प्राणीहरूको सृष्टि गर्न सकौँ। ब्रह्माजीको यस्तो बिन्ती सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे सुरश्रेष्ठ, कर्ता भएका तिमीले प्राणीहरूको सृष्टि गर्न सक्नु, यस्ता तरहले भगवान महादेवले वरदान दिनुभयो। त्यसपछि ब्रह्माजी मनमनै हर्षित भई श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सुमेरु सृष्टि पर्वत गर्न जानुभयो। सृष्टिका क्रममा ब्रह्माजीले सर्वप्रथम शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक, स्वर्गादि नाना लोकहरूको सृष्टि गर्नुभयो। फेरि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती सृष्टि गरी आग्नेय कोणमा शुद्धावतीको सृष्टि गर्नुभयो। दक्षिण दिशामा यमपुरीको सृष्टि गरी नैऋत्य कोणमा कृष्णावतीको सृष्टि गर्नुभयो। पश्चिम दिशामा श्रद्धावतीको सृष्टि गरी वायव्य कोणमा गन्धावतीको सृष्टि गर्नुभयो। उत्तर दिशामा अलकापुरीको सृष्टि गरी ईशान्य कोणमा यशोमतीको पनि सृष्टि गर्नुभयो। यसरी सृष्टि गरिसकेर स्थावर वनस्पति र बोट बिरुवा जङ्गम 84 लाख किसिमका जीवजन्तु लगायत सबै मनुष्यको पनि सृष्टि गर्दा हुनुभयो। फेरि सबै प्राणी सृष्टि गर्न लाग्दा पहिले कश्यपादि एक सय ऋषि मनले चिताउँदैमा सृष्टि भए। हे अगस्त्य मुनि स्कन्द कुमार, हे स्कन्द कुमार, तपाईँका वचन रूपी अमृतको रस मेरा कान रूपी जुब्राले बार बार मागिरहेको छ। सृष्टिको कुरा भन्नुहोस्, अब देवता दैत्य मनुष्य कस्ता प्रकारले सृष्टि भए त्यो सुन्न साह्रै इच्छा छ, आज्ञा गर्नुहोस्। यस्तो अगस्त्य मुनिले भनेको सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यप ऋषिका अदिति, दिति, तनु, कारा, गोरा, सिंहिका, कोर्धा, प्रहादा, बलिष्ठा, विनिता, कपिला, करदु, मनु नाम गरेका 13वटी स्त्री थिए। दितिका गर्भदेखि हिरण्य कश्यप आदि गरेका दैत्यहरू जन्मे। अदितिका गर्भदेखि चन्द्र, सूर्य, इन्द्र आदि गरेका 33 कोटी देवता जन्मे। दनुका गर्भदेखि दानवहरू, कारा घोराका गर्भदेखि गन्धर्वहरू, सिमिकाका गर्भदेखि राहुहरू, कोर्धाका गर्भदेखि कोर्ध प्रधाका गर्भदेवी रम्मा, तिलोत्तमा आदि उर्वशी आदि अप्सराहरू जन्मे। मनुका गर्भदेखि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, चाण्डाल, अन्त्यज, म्लेच्छ, साधै यवनहरू जन्मे। बलिष्ठा र विनिताका गर्भदेखि गरुड, अरुण, सम्पाति, मयूर, कोकिल, चकेवा आदि पछि पंक्षीहरू जन्मे। कपिलाका गर्भदेखि कामधेनु, गाई, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैँडा, खरायो आदि पशुहरू जन्मे। करदुका गर्भदेखि शेषनाग, अनन्तनाग, बासुकी नाग, कर्कट नाग, महापद्मनाग, कुलरी नाग, तक्षक नाग, शङ्खनाग गरी 8 नागहरू जन्मदा हुनुभयो। हे अगस्त्य मुनि, यस्ता तरहले देवता, यक्ष, ऋषि, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु, पंक्षी सृष्टि भएकोदेखि ब्रह्माले अब यिनीहरूका लागि आहार सृष्टि गरौँ भनेर धान, जौ, गौ, तिल आदि नाना प्रकारका अन्नहरूको सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि, संक्षेपले मात्र बताउँछु, अरू सबै कुरा पुराणहरूबाट विस्तारपूर्वक बुझौला। यति सृष्टिको कुरा बताएँ, अब तिमीले के सुन्ने इच्छा छ भन भनी कुमारले आज्ञा गर्दा अगस्त्य मुनि भन्नुहुन्छ, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवता छन्, दिक्पाल कसरी भए त्यो आज्ञा गरी बक्स्यो। अगस्त्य मुनिका जिज्ञासा सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव विराजमान हुनुहुन्छ, उमा भुवनेश्वरी पार्वतीसँग हुनुहुन्छ, वैकुण्ठ भुवनमा विष्णु हुनुहुन्छ, सत्य भुवनमा ब्रह्माजी हुनुहुन्छ, नैऋत्य भुवनमा अरू ऋषिहरू र भुवनको कुरा बताएँ। अब दिक्पालहरू कसरी भए त्यो बताउँछु। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा धेरै कालसम्म कष्ट गरी तपस्या गरे।
श्री महादेव खुसी भई वरदान दिनुभयो र आज्ञाले भन्नुभयो, हे इन्द्र, तिम्रो भक्तिदेखि म प्रसन्न भएँ, वरदान दिन्छु, तिमी पूर्व दिशाको दिक्पाल भयो भनी अमरावतीको अधिपति गरी पठाइदिनुभयो। फेरि अर्का तपस्वीले त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई यमराज भनी नाम राखी दक्षिण दिशाको दिक्पाल भयो भने यमपुरीको अधिपति गराई पठाउनुभयो। फेरि एउटाले त्यसै गरी तपस्या गरे। महादेव पनि खुसी भई निऋति नाम राखी नैऋत्य कोणको दिक्पाल भयो भने कृष्णावतीको अधिपति गराई पठाउनुभयो। फेरि एउटाले त्यसै गरी तपस्या गरे। महादेव खुसी भई वरुण भनी नाम राखी पश्चिम दिशाको दिक्पाल भयो भने श्रद्धावतीको अधिपति गराई पठाउनुभयो। फेरि 49 वायुले त्यसै गरी तपस्या गरे। महादेवले प्रसन्न भई वरदान ल्याऊ भनी आज्ञा गर्दा 49 वायुले हामी 49 एकजनाले एक हुन सकौँ, 49 जनाले एक हुन सकौँ, हामीलाई कोही नदेखुन्, शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नपाउन् भनेर स्तुति गरे। महादेवले तथास्तु भनी वरदान दिई वायु नाम राखी वायव्य कोणको अधिपति गराएर पठाउनुभयो। फेरि एउटाले त्यसै गरी स्तुति गरे। महादेव सन्तोष भई कुबेर भनी नाम राखी उत्तर दिशाको दिक्पाल भयो भने अलकापुरीको अधिपति गराएर पठाउनुभयो। फेरि एउटाले त्यसै गरी तपस्या गर्दा महादेव प्रसन्न भई विश्वकर्मा भनी नाम राखी ईशान्य कोणको दिक्पाल भयो भने यशोमतीको अधिपति गराई पठाउँदा हुनुभयो। हे अगस्त्य मुनि, यति दिक्पालहरू भएको कुरा बताए। अब महादेवकी आदिशक्ति सतीदेवीले देहत्याग गर्दा उत्पात भएको कुरा सुनाउँछु, राम्रोसँग सुन्नु। यस प्रकारले कुमारजीले आज्ञा गर्दा अगस्त्य मुनि भन्दछन्, हे कुमारजी, सतीदेवीलाई महादेवले विवाह किन गर्नुभयो, साथै कसरी उहाँले देह त्याग कसरी गर्नुभयो, के के उत्पात भयो त्यो आज्ञा गर्नुहोस् भनेर हरये नमः। इति श्री स्कन्द पुराणे माहेश्वर खण्ड अन्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां दिक्पाल वर्णन नाम द्वितीयोत्सव द्वितीय अध्याय। हरे नमः। कथा पुरा गरियो। हातमा भएका फुलहरू चढाइदिउँ र पुनः अर्का फुल लिनुपर्छ हामीले। उपनयतो मङ्गलम वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्ण काले वर्षतु परजन्य पृथिवी यस्य शालिनी देशोऽयं शोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रप्रस्तावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्वेदैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यपा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पये तत् श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। भक्त महानुभावहरू, दुई अध्यायको कथा पुरा गरियो। तीन अध्यायका लागि अर्को दिन यहाँहरूसँग हामी भेट हुन्छौँ। अहिले भने दुई अध्यायको कथा श्रवण गर्नुभएकोमा धन्यवाद छ। यहाँलाई जस्तो सुन्यो त्यस्तै फल प्राप्त हुन्छ। भाव शक्ति, प्रेम र श्रद्धाका साथमा कथा श्रवण गर्नुहोला। सेयर, कमेन्ट र सब्सक्राइब गर्नुहोला। जय शम्भु, जय स्वस्थानी।